जितु दाईलाई प्रियानाजीसँग हुन्छ नि अलिकति नजिक हुँदा रोमान्टिक सिन्सहरू पनि कहिले कतै त भयो होला नि त होइन यो फिल्ममा? त्यति बेला तपाईँ डराउनु भएको थियो कि थिएन, काम्नु भएको थियो कि थिएन नजिक जाँदा?
सबभन्दा बढी डराउने नि म रोमान्समा। के हो के हो, यो डर त्यसै गरी हट्दै हटिरहेको छैन।
दाइ कस्तो भाउजू सम्झेर हो
होइन, त्यो मेरो नेचर पनि होला। मेरो जुन पारिवारिक वातावरण, म जुन प्रकारले गाउँबाट आएँ, मलाई थाहा नै भएन म रोमान्स के हो, लभ के हो। अहिले मैले बिहा गरेँ, मेरो बच्चाहरू दुईजना छन् है, तर म त्यस्तो रोमान्टिक मान्छे छैन। त्यही भएर तर अब सिन गर्ने प्रयास गर्छु, तर त्यस्तो धेरै रोमान्सै गर्ने छैन त्यो यसमा। अरू बरु रमाइला सिनहरू छन्।
यसो नि त हिरोइनको नजिक आउँदा अलिक डराए जस्तो गर्नुहुन्छ क्या जितु दाई, त्यही भएर पनि हो।
हिरोइन डराउनुभन्दा आफै डराएको राम्रो नि होइन।
अब फिल्ममा त कार्की साइलाले तपाईँको परान लगेका छन्, रियलमा चाहिँ प्रियानाको परान लाने को होला? धरानतिरको हुनुहुन्छ कि पोखरातिरको?
युकेतिरको पनि हुन सक्छ है केटो।
कतातिरको हुनुहुन्छ प्रियानाको परान लाने व्यक्ति?
मेरो चाहिँ त्यस्तो परान लाने व्यक्ति मैले आजसम्म भेटेको छैन। अब के भनौँ, त्यो कुरालाई लक्की भनौँ कि अनलक्की भनौँ, मेरो परान सबै भनेको यो कला क्षेत्र नै हो। त्यही भएर मेरो कला लाने नै, मेरो परान लाने नै मेरो कर्म हो, मेरो यो कलाकारिता हो, सबैजना दर्शकको माया हुँदैछ।
किन नचाहेर कि नपाएर परान लाने व्यक्ति नभएको?
अलि बेला भएको छैन होला, म भर्खर भनौँ न स्टेप्सहरू भर्खर म हिँड्दैछु, बामे सर्दैछु, हिँड्न पनि सकेको छैन जस्तो लाग्छ। त्यही भएर त्यो हिसाबले चाहिँ अहिलेको लागि चाहिँ कामतिर नै फोकस।
यो जोडी कस्तो मिठो रहेछ कि अब हाइट पनि मिलेको, दाइले हिरोइनसँग हाइट मिल्दैन भन्नुहुन्थ्यो तर यहाँ मिलिरहेछ। अनि कस्तो मुन्द्रे र मुन्नी के नाम पनि मिलिरहेछ। यो जोडीले अब देश खाला त, के लाग्छ मुन्नीजी?
देश खाने नखाने भन्दा पनि हाम्रो साइडबाट हामीले 100% दिएको छौँ। अब त्यो सबै कुरा त हाम्रो हातमा हुँदैन नि त, सो मेन त दर्शकहरूले नै डिसाइड गर्नुहुन्छ। असोज 2 गते कार्की साइला आउँदैछ, हलमा सबैजना गएर हेरेर हाम्रो जोडी मुन्द्रे र मुन्नीको जोडी सुहायो कि सुहाएन भनेर हामीले भनिराख्दा भन्दा पनि असोज 2 गते हलमा गएर दर्शकले नै भनिदिनुहुन्छ।
ओके, प्रियानाजीलाई सोधौँ न। अघिदेखि जितु दाईको मात्र डान्सको चर्चा भयो होइन, तपाईँ आफैले चाहिँ आफ्नो पर्फर्मेन्स स्क्रिनमा हेर्दाखेरि कतिको चित्त बुझ्दो लाग्यो तपाईँलाई? यो लग्यो परानको डान्स आफैले आफैलाई हेर्दै गर्दा चाहिँ ल ठिकै छ है, मैले राम्रै गरेछु भन्नेवाला फिल भयो कि होइन इम्प्रुभ गर्नुपर्ने छ भन्ने पनि फिल भयो?
म चाहिँ आफूले आफूलाई हेर्दाखेरि चाहिँ क्रिटिक्सको रूपमा पनि हेरेर आउँछु कि ओहो यो ठाउँमा यस्तो गर्दा भए अझै मिठो हुन्थ्यो कि। मैले सुटकै टाइममा पनि कमल सरलाई एकचोटि फेरि गर्ने कि भनेको थिएँ, तर कमल सर वाज सो स्योर के होइन नानी भइसकेको छ। अनि एक्चुली अब त्यही हो, एज एन एक्टर धेरै सुधार गर्नुपर्ने पक्षहरू मैले आफ्नोमा देखिरहेको हुन्छु। ओ एक्सप्रेसन यहाँनिर यस्तो गर्दा भए हुन्थ्यो, अलिक एनर्जी पुगेन भन्ने त्यो त हो, तर at the same time I was very happy that भनौँ न यो कस्तो मजाले लग्यो परानमा परान भरिएको छ। अनि त्यसको श्रेय चाहिँ अब हाम्रो कमल सर र जितु दाई। म त मेरो पर्फर्मेन्स भन्दा पनि एक्चुली जितु दाईको पर्फर्मेन्स अझै इन्जोय गरिरहेको थिएँ।
तपाईँले चारवटा भन्न पाउनुहुन्न कि? आशा गर्छु त्यो भन्न नपाउने दिन आउनेछ, त्यति हो। हजुर, मैले बुझिनँ नि, उहाँको परान नि। अघि प्रियानाजीले भन्नुभयो नि नाच्दाखेरि म नर्भस नै भनेर, म नाच्दाखेरि म नर्भस हुन्न, नृत्य निर्देशक नै नर्भस हुन्छ, नभए यसलाई कसरी नचाहने। धेरै जसो मान्छेहरूलाई, केही व्यक्तिहरूलाई चाहिँ लाग्छ मैले सिनेमा खेलेर, मैले उहाँ हिरोइनहरूसँग नाचेर, हिरोइनहरूसँग खेलेर चाहिँ साह्रै घाटा भइरहेछ, यो देशको अर्थतन्त्रै तल भइरहेछ होइन, उहाँहरूको घरमै टेन्सन भइरहेछ जस्तो गरी कमेन्ट गर्नुहुन्छ, सिने उद्योगै गइसके जस्तो लाग्दछ कि मलाई। अनि मैले यो भन्दै गर्दाको मेरो भनाइ चाहिँ के हो भने, तपाईँहरू यहाँमध्ये डब्बु दाइ नै निर्माता हुनुहुन्छ, तपाईँहरू सबै जस्तो अहिले अनुपजीले मलाई क्वेसन गर्नुभयो, अनुपजीको न्युज फिल्मीमा आएको चिज मैले नहेर्न सक्छु, मैले नपढ्न सक्छु, तर गाली गर्ने अधिकार मलाई छैन क्या। सबभन्दा ठुलो कुरो अहिलेको पछिल्लो समय तपाईँहरूले नि याद गर्नुभएको छ यार, हामी मरेर दुःख गरेर मैले भने त म एकछिन खेलेको सुन्तलाका बोट बोकेर म दुई तिन तिन दिन सर्गै नजाएको मान्छे हुँ भनेको छु त मैले कौन सा म आकाशबाट आएको हुँ भनेको छु त भने क्या। म नाच्न जान्दिनँ मै भन्छु, होचो मै भन्छु, मै नराम्रो छु।
भन्छु, मैले फिल्म आउँछ त मैले के गरौँ त चाहिँ म छोडेर हिँडौँ। अहिले पनि छ दुई चारवटा फिल्म त। त्यसकारण अरूको सफलतासँग जल्ने होइन, अरू कसरी सफल भयो, किन यस्तो सिम्पल मान्छे आज यो इन्डस्ट्रीले लिड गरिरहेछ, म आज त्यस्तै हुन किन सकिरहेको छैन, जितु दाई तपाईँ प्रेरणाको स्रोत भन्नु पर्यो कि मान्छेहरूले। मलाई त्यस कारणले अलिकति कहिलेकाहीँ लाग्छ। अब आजभोलि पढ्नु छोडिदिने, पढ्दिनँ जस्तो भन्ने भनिहाल्छ।
दाइ सर, मैले एउटा त्यही कुरामा कुरा चलिराख्यो, तपाईँको एउटा लय थियो क्या, कमेडी एउटा लयमा तपाईँ बगिरहनु भएको, कतै तपाईँ त्यो लयबाट चिप्लिएर अर्को लयमा जाँदाखेरि यो परिस्थिति आएको हो कि, त्यो महसुस गर्नु भएको छ कि छैन?
चिप्लेको चाहिँ होइन, चिप्लिने ठाउँमा टेक्न खोजिरहेको छु मैले, टेकी पनि रहेको छु होइन। यो एकदम राइट कुरा गर्नुभयो। मलाई मेरो साथीले, मलाई दिपकजीले, अस्ति हामी राति सँगै थियौँ, दिपकजीले पनि भन्नुभयो हामी के हिजो त त्यही टक्कटुक्क त्यही गिरे खुर्सानी, ऊ मन्जु दाई हुनुहुन्छ, कति ठाउँमा प्रोग्राम गऱ्यौँ, देशभरि गयौँ हामी होइन, म त्यही गाई जात्रा गरेर आएको मान्छे। हामीले कमेडी गर्नुपर्छ, तर हामी हास्य कलाकार जितु नेपाल। मलाई कतिले भने तैँले त हँसाउने हो नि, अब मलाई फेरि रौनीतिर लाग्यो नि त, म त भावुक गर्ने भनेर एकदम इमोसनल गर्ने भनेर त्यो खालको भूमिका आयो। तर त्यो पनि मलाई एक प्रकारले त काम गर्ने एउटा वातावरण त हो नि त, त्यस कारणले हो। तर हजुरले भनिजान्छु म अब क्लियर छु, अब आउँदा त म गर्छु, मलाई निर्देशकले दिएपछि त, तर मैले गर्ने चिज चाहिँ अब कमेडी नै हुन्छ। फेरि मेरो धर्म हँसाउने नै हो, म हँसाउनेतिरै लाग्छु र म अहिले त्यही तयारी गरिरहेको छु। पनि प्रयास गरिरहेको छु आजभोलि यहाँ पनि कम बोल्छु भने यी बढी बोल्न थालिसकेँ मैले, अब बोल्दिनँ
दाइ नसच्याउनु, उहाँहरूले के थाहा हुक पाउनुहुन्छ होला त्यहीँबाट।
है। र सबै मिडियाकर्मी मेरो साथीहरू नै भन्छ है, बहिनीहरू पनि हुनुहुन्छ मेरो एज एजले, म कति वर्ष भयो फेरि मलाई थाहा छैन, यो कुरो चाहिँ कन्फर्म हो। मैले 45 कटेको मात्रै गनेको छु, त्यहाँबाट म गन्दिनँ, लास्टमा उमेर भनेर जाने हो।
दाइ चाहिँ स्विट 16।
हौ, thank you. अनि त्यो भएको हुनाले काम गरिराखेको छु र सबै मिडियाकर्मीप्रति मेरो पछिल्लो सिनेमापछि म आज पहिलोचोटि यहाँहरूमा छु, यहाँहरूप्रति अत्यन्तै नै आभारी छु। मलाई तपाईँले धेरै गुण लाउनु भएको छ, आशा छ कुनै दिन म यो गुण तिर्नेछु मेरा केही कर्महरू मार्फत। भन्दै अब अन्त्यमा म कमल सर, एउटा संजोग, यो पनि एउटा हुन त आजभोलि धेरै कुराहरू विभिन्न खालका फरक छन्। गीत हिजो पनि आइरहेछ, आजै आउला, भरे बेलुका नि आउँछ, भोलि नि आउँछ, कौन सा ठुलो कुरोमा हामीले गीत गाएर के ठुलो गर्यौँ, त्यही गीत हो, त्यही सङ्गीत हो, त्यही शब्द हो, त्यही नाच हो। अब जितले नाचेको छ त्यो चाहिँ अलिक फरक लाग्छ कि भन्ने हो, मैले त गाली गर्न थाल्छन्, फरक भन्दैन। ए जितुले नि नाच्ने प्रयास गरेछ यार भन्दैन नै। ओहो यो नाच्यो, यो ठुलो भएको हेर्दा हेर्दै हिरोनीसँग नाच्न थाल्यो, आमा मामा ओहो। मैले भन्छु कि मैले नाच्दा चाहिँ रिङ्गटा लाग्दो रहेछ कि अरूलाई हेर्दा टाउको दुख्दो रहेछ कि आजभोलिको समाज के। त्यस कारणले गीत आयो यो नौलो होइन, म भन्छु गीत आउँछ, सिनेमाको हिजो पनि आइरहेछ, म हेरिरहेको छु र प्रायः सबै सिनेमाको गीत म हेर्ने गर्दछु, भोलि पनि आउँछ। अब तर अब यो अलिकति पोखरा र धरानको क्याची शब्द छ र यो सिनेमाको एउटा ड्रिम सिक्वेन्स हो, जुन सिनेमाको एउटा सिन छ, त्यसपछि आउने गाना भएको हुनाले सिनेमासँगै हेर्दा पनि राम्रो हुन्छ होला। र अब अन्त्यमा एउटै प्रसङ्ग भन्छु, 56-57 सालमा, ल मलाई हेर्नुहोस्, 56-57 सालमा सुरक्षा भन्ने फिल्म अमृत शर्माजीले निर्देशन गर्नुभएको थियो। त्यहाँ निरुता दिदी, दिनेश शर्मा, सुनिल दत्त पाण्डे नायक नायिकाहरू हुनुहुन्थ्यो। म र दमन सानो रोलमा थियौँ कमेडीमा। त्यतिखेरको कमेडी भनेको जुङ्गा राख्ने, यो गरी मैले जुङ्गा हालेर यसो चलक त्यतिखेरको जितु नेपाल कस्तो होला होइन, त्यसरी। अनि त्यसमा गीत पनि छ, गीतमा पनि तिमीहरूको हुन्छ भन्थे। र नृत्य निर्देशक हुनुहुन्थ्यो आदरणीय कमल राई सर। गीत थियो सुन्तलाको बोट पाकेको देखेर लोभिन्छ नि लो ओठ भन्ने, धुलीखेलमा छायाङ्कन भएको थियो। हामी त्यहाँदेखि मेकअप गरेर बस्यौँ, बिचबिचमा सुन्तलाको बोट यसो समाउनेमा हामी फलाफुल आउँथ्यौँ। अहिले पनि त्यो गीत युट्युबमै छ हेर्नुभयो भने। र म आफूले आफैलाई गर्व चाहिँ कहाँनिर गर्छु भने त्यही नृत्य निर्देशक जसले आज मलाई फुल गीतमा नचाउनु भयो। Thank you sir, एकदम आभारी छु। एउटा कलाकारको लागि यही नै सबैभन्दा ठुलो सफलता हो जस्तो मलाई लाग्छ। म त्यसरी सुरुवात गरेको मान्छे आज मैले पुरै गीतमा यस्तो राम्रो नायिका, यति ट्यालेन्टेड कलाकारसँग काम गर्ने अवसर पाएको छु। यो मेरो जीवनको सबैभन्दा ठुलो अचिभमेन्ट हो। अरू बाँकी कुरा फेरि गरौँला। कार्की साइला असोज 2 गते आउँछ।
सिनेमा कसो गरी चल्छ, कसरी राम्रो हुन्छ, के गर्दा राम्रो हुन्छ भन्ने सिनेमा बनाउनेलाई पनि थाहा हुँदैन, म खेल्नेलाई कसरी थाहा हुन्छ। भर्खर मैले पनि बनाएकै हो। त्यसैले सिनेमा सबैभन्दा पहिले दर्शकलाई मन पर्यो भने, दर्शकलाई राम्रो लाग्यो भने सिनेमा सफल हुन्छ। र आशा गर्छु, भरोसा त्यस्तो धेरै त नहोला, तैपनि म आशा र भरोसासहित भन्छु यो कार्की साइला सबैले हेर्नुभयो भने डिफ्रेन्ट लाग्छ, डिफ्रेन्ट कथा छ। र मेरो लागि पनि यो एकदम मेरो अब एकदम रमाइलो फिल्म र राम्रो हुन्छ भन्ने मैले आशा लिएको छु। यति भन्दै सबै टिमलाई, डाइरेक्टर टिम, प्रड्युसर टिम र लेखक शङ्कर धिताल यतिखेर बाहिर विदेशमा हुनुहुन्छ करोड आइल्यान्डमा, त्यसै गरी सबिन अधिकारी आउनु भएको छैन, मेरा दुईवटा भाइहरू यो फिल्म बन्ने क्रममा उहाँहरूले एकदमै राम्रो कथा लेख्नु भएको छ र यसलाई राम्रो डाइरेक्सन गर्ने साथीहरूलाई धेरै धेरै धन्यवाद। खित्नी नारायणजीलाई, डम्बर दाईलाई धेरै धेरै धन्यवाद। Thank you very much. यहाँहरू सबैजना आइदिनु भयो। म यहाँ बिचमा निर्देशक राजेन्द्र बस्नेतजी, निर्माता कृष्ण भागवत चामलिङ बुवा हुनुहुन्छ हाम्रो बालकुमार सरको, र बालकुमार सर नयाँ निर्माता अनन्त राई जोडिनु भएको छ। मेरै हाइटको हुनुहुन्छ, मलाई खुसी लागेको छ, आफ्नै हाइटको निर्माता हुनुहुन्छ। एकदमै एकदमै साहित्यकार, अध्यापन पेसामा हुनुहुन्छ। त्यसै डम्बर दाई, खिच्ने नारायणजी, रोजल भाइ लगायत हाम्रो यो कार्की साइलाको टिममा मलाई साथ दिने, म कार्की साइलाको भूमिका निर्वाह गर्दै गर्दा मेरा डेफिनेटली यो भारी बोकेर उनीहरूले भरियाको कथा नै हो अलिकति, त्यसमा साथ दिने मेरा साथीहरू सबै हुनुहुन्छ। उहाँहरूले सबै राम्रो अभिनय गर्नुभएको छ, मैले भन्दा पनि त्यो सिनेमा हेरेपछि थाहा हुन्छ। र अब कुरा गरौँ गीत हाम्रो श्रेया अगस्त्यजीले गाउनुभएको छ, अनि हाम्रो बेनिसा बहिनीले, सङ्गीतकार चाहिँ अहिले उहाँकै बुवा हो, अहिले इन्डियामा हुनुहुन्छ। गीतकार मेरो आफ्नै दाजुभाइ परिहाल्नुभयो, अहिले यहीँ हुनुहुन्छ। अब अरू त त्यस्तै हो। प्रियनाजीसँग काम गर्ने अवसर पाएँ। उहाँ चाहिँ नि सक्की गुनी भद्रगोल सिरियलमा चाहिँ मुन्नीको भूमिकाबाट एकदमै जनमानसमा पपुलर हुनुहुन्छ। एकदम पढालेखेको मान्छे, एकदम राम्री, क्युट भनिरहनु भएको छ तपाईँहरूले। मैले मुन्द्रेको कमेडी क्लब गर्दाखेरि उहाँलाई एज अ गेस्टमा निम्त्याएको थिएँ र पछि हामीले सिनेमा गर्ने क्रममा मलाई राजेन्द्रजीले, रोजलजीले, दाइ हाम्रो नायिका चाहिँ प्रेरणाजी हुनु लाग्नुभयो, मुन्नी के गर्ने दाइ भनेर भन्नुभयो। र म मेरो जीवनमा कहिल्यै पनि कसैलाई पनि यो हुँदैन भनेर भन्दिनँ र मलाई भन्दा पनि उहाँहरूलाई सोध्नुहोस् भन्छु। म त चिट्ठा परेका मान्छे, एउटा एज अ कमेडियन मान्छे, एउटा सानो रोल टिभीमा गरेर आएको मान्छे, म मूल धारमा चलचित्र खेल्न पाउँदा मैले यो भन्ने नै छैन मलाई त त्यसै पनि खुसी छ। अनि बरु मसँग खेल्दाखेरि उहाँहरूलाई कम्फर्टेबल हुन्छ कि हुँदैन, आज नो म चक्लेटी नो के होइन, कपाल झरिसक्यो, जसो गर्दा नि राम्रो देखिन्न कि बिहान म यसो ऐनामा हेर्छु आज त राम्रो देखिन्छु कि भने मरै राम्रो देखिँदैन मलाई। अनि मिहिनेतै गर्दिनँ म। मलाई घरमा नि भन्छन् अलिक राम्रो भएर हिँड्न भन्छन्, ठिकै छ मेरो मन राम्रो छ भन्छु म। अनि मैले सोधेँ उहाँलाई ठिक छ रे भनेको, दाइ तपाईँले ठिक भने त मुन्नीजी झन् ठिक भन्नुभयो। ओके भने। अनि मान्सुजी उहाँ पनि अरू सिनेमा कति गर्नुभएको थियो, जोडिनु भएको छ। यो कथाले नै उहाँहरूसँग दुईजनाको जोडी छ यो सिनेमामा, त्यसैले म उहाँहरूप्रति आभारी छु। र मैले जति पनि
भएका सम्पूर्ण आदरणीय अतिथिज्यूहरू, हाम्रो मिडियाको सबै दादा दाई दिदीहरू बहिनी को को हुनुहुन्छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। मैले हाम्रो चलचित्रकर्मी आदरणीय धेरैजना सरहरूलाई पनि यहाँ देखिरहेको छु। सबैजनालाई त फर्स्ट अफ अल त thank you भन्न चाहन्छु। हजुरहरूको यो माया साथले गर्दा नै आज म यो स्टेजमा छु। सपना थियो, अझै छन्, तर खुड्किला भनौँ न स्टेप स्टेप गर्दै पुरा हुँदैछ। जितु नेपाल दाई जुन चाहिँ जिरे खोर्सानी हेर्दै हुर्केको हामीले, मैले कहिले पनि कल्पना गरेकी थिइनँ कि एक दिन एज अ लिड एक्ट्रेस भएर म जितु दाईसँग स्क्रिन सेयर गर्न पाउँछु भन्ने त्यो मेरो सपनाभन्दा पनि बाहिरको कुरा थियो र आज पुरा हुँदैछ। अनि हाम्रो कमल राई सरको बारेमा त म जति शब्दले बोले पनि कमै हुन्छ, किनभने एउटा भनौँ न एउटा इतिहास नै हो हाम्रो कमल राई सर। नेपाली फिल्म अब हामी हुर्किँदै गर्दाखेरि हरेक नेपाली मुभीको डान्स डिरेक्टर, म अलिकति नर्भस पनि थिएँ because उहाँको भनौँ न उहाँले लेजेन्डरी एक्ट्रेस निरुता म्यामदेखि लिएर करिश्मा म्याम सबैजनाले नचाउनु भएको छ नि त। अनि मैले त्यति गर्न सक्छु कि सक्थेन भनेर मैले आफैले पनि एउटा च्यालेन्ज थियो, तर he was so supportive अनि हरेक पाइलामा गाइडेन्स दिँदै आज लग्यो परानमा हामीले काम गर्ने मौका पायौँ।
अनि स्पेसल thanks to हाम्रो राजेन्द्र बस्नेत सर। मलाई भनौँ न अब प्रमुख नायिका लिड मेरो कार्की साइला पहिलो मुभी हो।